यही वैशाख 20 गते हुन गइरहेको संघीय खरिदारको प्रथम पत्रमा आउन सक्ने केही सम्भावित प्रश्नोत्तरहरू हजुरको माझ लिएर आएको छु। प्रश्न एकदमै महत्त्वपूर्ण भएकोले अन्तसम्म हेर्नु है, यहाँबाट प्रश्न पर्न सक्छन्। ल अब हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, संयुक्त राष्ट्रसङ्घले सन् 2023लाई इन्टरनेसनल इयर अफ मिलेट्स भनेर घोषणा गरेको छ। हालै युएनओको फुड एन्ड एग्रिकल्चर FAO ले यो कार्यक्रमको विधिवत समुद्घाटन पनि गरेको छ। समुद्घाटन कार्यक्रम कहाँ आयोजना भएको थियो त? सही उत्तर रोम इटालीमा। एफएओ को प्रधान कार्यालय इटालीमै छ। त्यसैगरी दोस्रो प्रश्न, हालसालै कुन खाडी मुलुक अरब स्टेट्सले विशेष सिप भएका विदेशीलाई देशको नागरिकता दिने गरी कानुन सम्बन्धी कानुन परिवर्तन गरेको छ? यसको चाहिँ सही उत्तर हो युनाइटेड अरब इमिरेट है, UAE। तेस्रो प्रश्न, आजको प्रश्नहरू अलिकति टफ लेभलको छन् है। केही प्रश्न हजुरले किताबमा पाउनुहुन्छ तर केही पाउनुहुन्न। यो कुरा सम्बन्धी मैले हरेक भिडियोमा भन्दै गर्छु है। इक्जाममा आउने भनेको किताबबाट होइन, किताब पढ्नु भनेको आत्माको शान्तिको लागि मात्र हो। हामीलाई थाहा नै छैन के के पढ्ने, किताब सजिलो लाग्छ, किताब किन्ने हो, मोटो त्यही पढ्ने हो, त्यही रटिरहने हो, त्यसको फाइदा 1% पनि हुँदैन। किताबबाट आउने भनेको 5 देखि 10 प्रश्न मात्र हो, तर पास हुनको लागि करिब 25 वटा मिलाउनुपर्छ। सो अब आफै विचार गर्नुहोस्, अरू प्रश्न कहाँबाट मिलाउनुहुन्छ। आकलनको हिसाबले त पास हुन गाह्रो नै छ। यही समस्यालाई समाधान गर्ने दिशामा हामीले चाहिँ तपाईहरूको लागि महत्त्वपूर्ण खरिदारको प्रथम पत्र, दोस्रो पत्र, तेस्रो पत्रको पनि नोट बनाइदिएको छौँ, जुन विगत 2 वर्षदेखि धेरै साथीहरू लिएर नाम निकाल्नु भएको है। अब पालो हजुरको, धेरै साथीहरू लिइसक्नुभयो। यदि हजुरमध्ये कोही इच्छुक हुनुहुन्छ भने यहाँ तल वाट्सएप नम्बर छ, त्यसमा हजुरले सम्पर्क गरी मसँग पहिला डाइरेक्ट कुराकानी गर्नुहोला, मन परे लिनुहोला है। ल, यो चाहिँ कुनै व्यापार होइन, सेवा मात्र हो है साथीहरू, अन्यथा नलिनुहोला। यो पिडिएफ बनाउनुको मुख्य कारण के हो भने तपाईहरूलाई सचेत गराउनु हो है। धेरै साथीहरूलाई थाहा नै छैन कि के पढ्ने के नपढ्ने। हामी चाहिँ के गर्छौँ, तयारीको लागि एउटा मोटो किताब किन्छौँ, ती सबै व्यापार हो है साथीहरू। 1000 2000 को किताब किन्नुहुन्छ, त्यसबाट फाइदा भनेको केही पनि होइन। यदि यो कुरामा विश्वास छैन भने एकचोटि इक्जाम दिनुहोस् अनि आफै विश्लेषण गर्न सक्नुहुन्छ है प्रश्न कहाँबाट आइरहेको छ। सो अब जाउँ आफ्नो विषयवस्तुतर्फ। चौथो प्रश्न, रुस र युक्रेन बीचको युद्ध कहिलेबाट सुरु भएको हो? यसको चाहिँ सही उत्तर हो फेब्रुअरी 2022। पाँचौँ प्रश्न अङ्ग्रेजी सम्बन्धी रहेको छ है। Out of the given option choose the one which is correct indirect speech of the sentence. Trita said to his servant do this work. यसलाई इन्डाइरेक्टमा चेन्ज। 8-10मा त पक्कै पनि हजुरले इन्डाइरेक्ट, डाइरेक्ट, पेसिभ भोइस पढ्नुभएको होला हो, त्यही सम्बन्धी प्रश्न हो यही हो। यसको चाहिँ सही उत्तर हो Trita order his servant to do that work है। ल छैटौँ प्रश्न, fill in the blanks with correct preposition from the option given below in the given sentence. Her son always insisted dot dot getting married despite her objection. खाली ठाउँमा कुन शब्द आउँछ है? यहाँ अप्सन पनि हेर्न सक्नुहुन्छ हजुरले। सही अप्सन हो अन है, अप्सन डी ठिक छ। सातौँ प्रश्न, fill in the blank with correct option from the choose given below in the given sentence. If the government didn't work honestly the citizenship dot dot is through election. सही उत्तर के हो? Could change है। आठौँ प्रश्न, सिंहदरबारभित्र प्रवेशलाई राम्रोसँग व्यवस्थित गरेको छ भन्ने वाक्यमा कति शब्द अशुद्ध लेखिएको छ? यसमा चाहिँ कुनै टिप्स ट्रिक अथवा घोक्नु पर्दैन है, हजुरले ध्यान दिएर त्यो शब्दमा हेर्नु त कति छ अनि कमेन्ट गर्नुहोला। नौ प्रश्न, तल दिएको वाक्यमध्ये शुद्ध लेखिएको वाक्य कुन हो? प्रहरी नायब उपरीक्षकले जानकारी दिनुभयो, यो नै ठिक छ है, अरूमा मन्त्र चाहिँ गलत छ। त्यसै गरी दशौँ प्रश्न, नेपाली भाषामा तल दिएका उस्ता देखिने शब्दहरूमध्ये व्याकरण अनुसार कुन विकल्प शुद्ध लेखिएको छ? शुद्ध है, सही उत्तर विलम्ब। 11औँ प्रश्न, छौचुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यसको चाहिँ सही उत्तर हो धौलागिरी। 12औँ प्रश्न, तल दिएको देश र तिनको राजधानीको सही जोडा मिलाउनुहोस्। बहराइन, म्यानमार, युक्रेन, टर्की। यो बहराइन हो है, बहराइनको कहाँ त मनामा, म्यानमारको कहाँ त नेपित, युक्रेनको कहाँ त किव, त्यसै गरी टर्कीको अङ्गारा है, अप्सन नै ठिक छ। 13औँ प्रश्न, मालिकार्जुन सिसा खाने कुन जिल्लामा रहेको छ? यसको चाहिँ सही उत्तर हो दार्चुला। 14औँ प्रश्न, दोस्रो विश्वयुद्धको बेला हिटलरको मृत्यु भएपछि एक दिनको लागि जर्मनको च्यान्सलर पदमा को नियुक्त भएका थिए? यसको चाहिँ सही उत्तर हो जोसेफ गोबेल्स। त्यसै गरी 15औँ प्रश्न, 2067 सालमा बालिग मताधिकारको आधारमा सम्पन्न जनमत सङ्ग्रहमा मतदान गर्न कति वर्ष पुगेको नागरिकलाई बालिग मानिएको थियो? सही उत्तर हो 21 वर्ष। त्यसै गरी 16औँ प्रश्न, संविधान सभाबाट पारित नेपालको संविधानमा कतिजना संविधान सभा सदस्यहरूले हस्ताक्षर गरेका थिए? एकदमै महत्त्वपूर्ण हो। ल यसको चाहिँ सही उत्तर हो 537 जना। यो भिडियो अलिकति फास्ट नै होला है, हजुरको धेरै समय चाहिँ लिन चाहन्न, एउटै प्रश्नमा 2 मिनट लगाएर इक्जाम पनि आइसकेको छ है साथीहरू। सो छिटो छिटो मैले भिडियो बनाएको हुँ। ल 18औँ प्रश्न, सोरी 17औँ है, खेतीपाती सकेर खलियानबाट सबै अन्न भित्र्याएको दिनलाई पेन्दियाको रूपमा विशेष किसिमको पूजा गर्ने जाति कुन हो? यसको चाहिँ सही उत्तर हो थारू। 18औँ प्रश्न, नेपालको पछिल्लो जनगणना अनुसार राउटे जातिको सङ्ख्या कति रहेको छ? 600 हाराहारीमा रहेको छ है। ल 19औं प्रश्न, कुन पत्रिकाको प्रकाशनपछि नेपाली भाषाको वर्ण, व्याकरण र शब्द परिवर्तन हुन थाल्यो? यसको चाहिँ सही उत्तर हो गोरखापत्र। आजको सबै प्रश्नहरू टप लेभलको छन्। तपाईहरू के गर्नुहुन्छ, सजिलो प्रश्न मात्र कन्ट गर्नुहुन्छ, सोही कारणले हो अहिलेसम्म पास नभएको है साथीहरू। धेरै साथी नयाँ पनि हुनुहुन्छ, तर यति बुझ्नुहोस् यसपालि पास भइहाल्नुहुन्छ, नयाँ पुरानो सबै यसपालि पास भइहाल्नुहुन्छ है। तर अलिकति स्मार्ट तरिकाले अध्ययन गर्ने हो, किताब मात्रै पढेर अहिलेको समयमा काम छैन। तपाईँ जस्तो किताब पढ्ने भनेको धेरै छन्, तपाईँ 2 घन्टा पढ्नुहुन्छ, अरूले 8 घन्टा पढिहाल्छन्, के फरक भयो त? केही भएन नि। चाहिने कुरा 2 घन्टा पढ्नुहोस्, त्यो नै उपलब्धि हो है। ल समयको सदुपयोग गर्नुपर्छ। 20औं प्रश्न, नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य अनुसार कुल बजेटको कति प्रतिशत बजेट प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणको लागि छुट्याइएको थियो? यसको चाहिँ सही उत्तर हो 24%। 21औं प्रश्न, आर्थिक वर्ष 2077-80 को तुलनामा आर्थिक वर्ष 78-79 मा कति प्रतिशतले देशको कुल राजस्वमा वृद्धि भएको पाइन्छ? यसको चाहिँ सही उत्तर हो 1259%। ल 22औं प्रश्न, 15औं योजनाको मध्यावधि समीक्षा आर्थिक वर्ष 2079-80 मा कति प्रतिशतले देशको कुल राजस्वमा वृद्धि भएको छ त? 5.1%। त्यसैगरी 23औं प्रश्न, नेपालको प्रथम पञ्चवर्षीय योजनामा कुल खर्चहरू 33 करोड गर्ने लक्ष्य राखिएकोमा वास्तविक खर्च कति भएको थियो? यसको चाहिँ सही उत्तर 21.44 करोड। यीमध्ये कतिवटा प्रश्न हजुरको किताबमा छ? पक्कै पनि छैन होला है। ल 24औं प्रश्न, इलेक्ट्रिक भेहिकलमा कुन ब्याट्रीको प्रयोग हुन्छ? Lithium ion battery. 25औं प्रश्न, सूर्यको सतहमा देखिने चम्किलो घेरा के हो? यसको चाहिँ सही उत्तर हो पेनुम्ब्रा। 26औं प्रश्न, अकोस्टियस भन्नाले के बुझ्नुहुन्छ? यसको चाहिँ सही उत्तर हो ध्वनि सम्बन्धी अध्ययन। कागजको बन्डलको सङ्ख्या बेलमा नापिन्छ। एक बेल कागजमा कति सिट कागज हुन्छ त? 5000 सिट। 28औं प्रश्न, 2019मा सम्पन्न भएको रोगको भार बर्डन अफ डिजिज अध्ययनका अनुसार तलमध्ये कुन रोग मृत्युको प्रमुख कारणमध्ये नम्बर 1 मा रहेको छ? हार्ट डिजिज है, मुटु सम्बन्धी रोग। 29औं प्रश्न, हठ योग अभ्यासभित्र पर्ने सूर्य नमस्कारलाई शरीरको पूर्ण व्यायाम मानिएको छ। यस अन्तर्गत कतिवटा आसनहरू प्रयोग हुन्छ? सही उत्तर 12 वटा। र 30औं प्रश्न, नेपाल डेमोग्राफिक हेल्थ सर्वे 2022 अनुसार परिवार नियोजनको साधन खोजेर पनि नपाउने महिलाहरूको सङ्ख्या कति रहेको छ त? 21%। त्यसैगरी 31औं प्रश्न, नेपाल शिक्षा विकासको क्षेत्रमा योगदान पुर्याएको अन्तर्राष्ट्रिय संस्था युनेस्को सदस्य कुन वर्ष भएको त? सन् 1953मा। ल 32औं प्रश्न, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना कुन वर्ष भएको त? 2076। आजलाई यति है। अब छुटेका प्रश्नहरूको बारेमा पार्ट 2 मा चर्चा गर्नेछौँ। अहिलेसम्म नोट नलिएका साथीले दिएको नम्बरमा सम्पर्क गरी नोट चाहिँ लिन सक्नुहुन्छ है अहिले। ल सफलताको शुभकामना।